हामीले हाम्रा महान चारजना शहीदको स्मृतिमा आफूलाई समर्पण गर्दै कार्यक्रम गरिरहँदाखेरि आज हामीले साथीहरू, आज हामीले चारजना शहीदको शहादत र हजारौं हजार नेपाली जनताको बगावतबाट प्राप्त प्रजातन्त्र 70 वर्षपछि हामी फेरि मनाउनु पर्ने भएको छ साथीहरू।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साथीहरू, जुन दिन हामीलाई रैती रहेनौ भनेर घोषणा गरिएको थियो, अब हामी त्यसलाई प्रजातन्त्र दिवस भनेर मनाउन गइरहेका छौँ साथीहरू। प्रजातन्त्र दिवस भनेर मनाउन गइरहँदाखेरि साथीहरू हामीले सोध्न पर्ने छ, हामी कसरी रैती रहेनौँ र कसरी प्रजा भयौँ या नागरिक भयौँ। अब फेरि हामीले अब 70 वर्षपछि फेरि हामी नेपालको इतिहास, प्रजातन्त्रको इतिहास फेरि पुनर्व्याख्या गर्दै कहाँ कहाँ नागरिक अधिकारहरूमाथि कुण्ठित गरियो, दमन गरियो, हमला गरियो, सङ्कुचन गरियो, त्यसको फेरि हामी पुनर्प्रश्न गर्ने भएका छौँ साथीहरू। नरेशजीले महत्त्वपूर्ण कुरा भन्नुभयो, नेपाल मण्डल आफैमा समृद्ध थियो। प्राकृत नेपाल मण्डल विकासको नाममा विकृत भयो। कसले गर्यो, कुन नीतिले गर्यो, के प्रजातन्त्रले गरेको हो? प्रजातन्त्रले गरेको भने त्यो शासक को हो, त्यसलाई अब नङ्गाउनु परेको छ। कि हामीले सही विकास नीति लिएन भने त्यो कसरी राजनीति भयो साथीहरू? हाम्रो हेरौँ त साथीहरू, राणा शासनमा हाम्रा ठुला ठुला निवासहरूमा कर्फ्यू लाग्थ्यो, सिंहदरबार वरिपरि हिँड्न पाइन्थेन, कर्फ्यू थियो। अहिले निषेधाज्ञा छ साथीहरू। फरक कहाँ छ? महत्त्वपूर्ण ठाउँहरूमा काँडेतार छ साथीहरू, फरक कहाँ छ? हिजो हामी गयौँ खोकना, खोकनाको खेत खाली छ। राजकुलो काटेपछि के हुन्छ? खाली हुन्छ कि हुँदैन? राजकुलोको विकल्पमा के आयो? जसले आवाज निकालेर सडकमा आयो। पानी त छ, प्रहरीको भ्यानहरूमा त पानीको फोहोर छ त। त्यसकारण साथीहरू, 7 सालपछिको इतिहासलाई पुनर्व्याख्या गर्दै हाम्रा हरेक शासकहरूले कुन गलत रवैया लिए, कुन गलत काम गरे, कुन नीति लिए भनेर एक एक हिसाब माग्नको लागि अब हामीले फागुन 7 गते टुडी खेलमा भेला हुनु परेको छ साथीहरू। टुडी खेलमा भेला भएर पहिलो बृहत नागरिक भेलाले 70 वर्षदेखिको एक एक हिसाब हामीले माग्नु पर्ने भएको छ साथीहरू। शासकहरू हिजो सिंहदरबार कसले बनायो? त्यो माटो केले बनेको थियो सिंहदरबारको? नेपाली जनताको घाँस बाँस चामल र त्यो के अरे चाहिँ मांस घर घरबाट खोसेर ल्याएर बनाएको थियो र 6 महिनासम्म पहाडमा अनिकाल पर्यो साथीहरू। भक्तपुरमा, काठमाडौँमा पनि अनिकाल पर्यो र हाम्रो बालबच्चाहरू कुपोषणको शिकार भए। त्यो सिंहदरबार, त्यो शासकहरू आज के भयो? आज के भयो भने साथीहरू, शासकहरू कसरी सेवक हुन्छन् भनेर सोचेको फेरि शोषक कसरी भए साथीहरू भने, कसरी भयो भने राज्य कोषको 1 अर्ब रुपियाँ सुनको लहरी जलहरी, शिवलिङ्गमाथि सुनको जलहरी हाल्नुको लागि राज्य कोषको लुट भयो साथीहरू। कुन मानेमा फरक भयो? त्यसकारण साथीहरू, लोकतन्त्रमा राज्य कोष खोप लगाउने पैसाले तोप पड्काउने शासकहरूलाई एक एक हिसाब सोध्नको लागि साथीहरू, गलत नीतिको चिरफार गरेर नयाँ आन्दोलनको उभार उठाउनको लागि साथीहरू, कुनै राजनीतिक दलको मातहत होइन, राजनीतिक दलहरूलाई अब मुनि ल्याएर नागरिकहरूको उभारमा नयाँ कार्यदिशा दिनको लागि साथीहरू, फागुन 7 गते हामीले टुडी खेलमा जहाँ प्रजातन्त्रको पहिलो घोषणा भएको थियो त्यही ठाउँमा म यसै मञ्च मार्फत आह्वान गर्दछु, काँडेतार हटाएर हाम्रो हक छ त्यो ठाउँमा उभिएर नागरिक सभा गर्ने। र साथीहरू, त्यही सभामा हाम्रो बृहत नागरिक आन्दोलनको घोषणा पत्र हामी सार्वजनिक गर्नेछौँ साथीहरू। र नयाँ जनआन्दोलनको उभार त्यसपछि हामीले निम्ताउँदछौँ। यति भन्दै यहाँहरू सबै उपस्थित हुनुभयो र नयाँ आन्दोलनको नयाँ सिराबाट सोचेर सरिक हुनको लागि म सादर निमन्त्रणा गर्दछु। धन्यवाद।